अब सर गाउँ गाउँमा स्थानीय सरकार छ, हिमशिखर अध्यक्ष भएको 2 वर्ष भयो, या हिजो वडा अध्यक्ष पनि हुनुहुन्थ्यो उतापट्टि अर्को वडाको होइन, के छ परिवर्तन केही भयो? हिमशिखरले के गर्नुभयो ठाउँको लागि?
परिवर्तन भएकै छ। अब के हो भने तपाईँको परिवर्तन कसरी भयो भन्नुहुन्छ, यो पहिला तपाईँको हिमशिखर पहिलाको वडा अध्यक्ष नहुँदामा यो रोडको अध्यक्षको लागि त्यतिखेरमा धेरै पहल गरियो हेर्नुहोस् हिमशिखरलाई अध्यक्ष बनाउनुको लागि। अनि तपाईँको सिमलीमा पनि बैठक बस्दाखेरिमा सिमलीमा एकचोटि आन्दोलन पनि भयो त्यहाँभित्र। भइसकेपछि त्यस पछाडि हामीहरूको भागाभाग भइसकेपछि हामीहरू पुनः फेरि फर्केर बसिसकेलाई अनि त्यति मलाई ठ्याक्कै साल त थाहा भएन, त्यति सालमा हिमशिखरलाई रोडको अध्यक्ष गराइयो। रोडको अध्यक्ष गऱ्यो तपाईँको त्योभन्दा अगाडि हिमशिखर रोडको अध्यक्ष नहुँदा यो आमखोलीको खानको डाँडासम्म 5 वर्षसम्म उनीहरूले उता अरू समितिहरूले बन्ने अरू समिति बन्ने, तर चाहिँ 5 वर्षसम्म तिनीहरू त्यही डाँडामा झुलाइराखे आमखोलीको खानलाई, आउँदै आएन।
त्योभन्दा यता बाटै आएन।
जब हिमशिखर अनि रोडको अध्यक्ष बनेको 3 वर्षभित्रैमै तपाईँको सुरुमा फर्स्ट खिमेडीमा पुग्यो, त्यस पछाडि कोलतडी पुग्यो, त्यस पछाडि तपाईँको कठियोरमा पुग्यो, अनि त्यस पछाडि नारायणी पुग्यो, लास्ट चाहिँ तपाईँको नावलीमा पुग्यो। 3 वर्ष पछाडि हिमशिखरको पालामा। अनि 3 वर्ष अनि त्यो हिमशिखर रोडको अध्यक्ष बनिसकेपछि पछि फेरि गाउँपालिका वडाको वडा अध्यक्ष बन्नुभयो। वडा अध्यक्ष बनिसकेर उहाँले पनि अब राम्रै बेसरी पहल गर्नुभएको, उहाँले नगरेको कुरालाई त अब त्यसै अब गरेन, वाइएत आल लाल छापाना लगाइदिनु भनेको एउटा
अन्य कुरामा कति हो, जस्तो खानेपानीको समस्या कतिको जटिल छ कि अलिअलि पानी आउँछ यहाँ धारामा आउँछ, धारामा खै पानी आउँछ है, निरन्तर आउँछ धारामा?
पानी आउँछ हजुर, यो हजुर पानी मजाले
यो धारामा पानी निरन्तर आउँछ त्यसो भए
हजुर निरन्तर। अब यो कसैले अब सिँचाइ गरिदियो भनेपछि अलिक केही जेठ वैशाखमा भने थोरै अलिक केही समस्या पर्छ।
यो पानी कहाँबाट आउँछ यो खास केबाट निकालेको?
यो पानी सर यो पर एउटा यो बोजेखाली भन्छन्, बोजेखालीको एउटा सानो मुहान छ, त्यही मुहानबाट पानी जे होस् यो डाँडालाई अब यो पानी नआउने जस्तो ठाउँ थियो, हेर्दाखेरि मान्छे दङ पर्छन् कहाँबाट पानी आयो,
त्यही त यो धारो आइराखेको छ, कहाँबाट आयो म पनि अलि अचम्म परेँ कि
मान्छे धेरै आएर हेर्छन्, ओहो हजुर यताउति हेर्छन् पहिला पुरा घुमेर पछि लास्टमा सोच्छन् पानी कहाँबाट आयो भन्छन्।
कहिले आएको कि यो पानी यिनीहरूकै कार्यकालमा आएको के हो यो, कहिले आएको पानी हो पानी कहिले आएको हो यो?
कस्तो यो पानी अहिले आएको 3 वर्ष भयो,
ए हिमशिखरकै पालामा आएको।
हिमशिखरको पालामा आयो।
ए
हिमशिखर त्यतिखेरमा वडा अध्यक्ष हुनुहुन्थ्यो
वडा अध्यक्ष हुँदाखेरि हिमशिखर वडा अध्यक्ष हुँदाखेरि पानी आएको।
आएको हो
अरू घरमा पनि पानी छ यस्तै कि
पानी। अरू टङ्की चाहिँ तपाईँको यो कृषि भवनभन्दा उतापट्टि छ ट्याङ्की, हजुर मन्दिरभन्दा यो तलतिर यो भवनभन्दा उतापट्टि
त्यो मन्दिरभन्दा पछाडिपट्टि? ए पानी त्यसो भए होइन।
हजुर।
अनि के छ अब अपेक्षा के हो? जस्तो हिमशिखर अध्यक्ष हुनुहुन्छ, पालिकाको मुखिया हुनुहुन्छ, प्रमुख हुनुहुन्छ, अब उहाँबाट अपेक्षा चाहिँ के हो यो ठाउँको लागि?
अब एउटा आशा, एउटा ठुलो अब के आशा लागिरहेछ भने अहिले पालिकाको अध्यक्ष बन्दाखेरिमा यहाँको बासिन्दाहरूले के सोचिरहेछन् होला, अब हाम्रो पक्कै नै यो बाटो चाहिँ पिच बन्छ नै होला भन्ने सबको एउटा सोचाइ नै भएको छ यहाँको बासिन्दाको अहिले।
के भन्नुहुन्छ हिमशिखरसँग कुरा भएको छ यसमा कहिले तपाईँहरूको?
हजुर
कहिले कुरा भएको छ हिमशिखरसँग बाटोको लागि पिच गर्ने कुरामा?
भएको छ कुराकानी, अब गर्छु मैले, अब यस्तो काम गर्ने हो, मैले गएर छाड्छु भन्नुभएको।
अनि बिजुली पनि आउने तयारी हुँदै रहेछ हो।
हजुर हजुर बिजुलीको लागि नै अहिले तपाईँको ठाउँ ठाउँमा अनि पोल फालिसकेको छ। अब पोल चाहिँ अब आधा तपाईँको पन्डौनसम्म अनि यताको यो पाल्लागाडीसम्म पोल फालिया छ।
पहिला पोल थिएन, अहिले फेरि हिमशिखर अध्यक्ष बन्ने बित्तिकै पोल आएको भनेर जनताले भने, यो कि साँचो कुरा हो?
अब साँचो भन्दा नि अब यस्तो हो, हिमशिखरले अब एक्लैले त अब पहल त चाले, उहाँले नै पहल चाल्नु भएको छ, तर चाहिँ त्यसमा अब कोही साथीले सपोर्ट दिनु भएको छ भएको छैन त्यो त अब हामीलाई थाहा छैन।
प्रमुख भएपछि पहल चाल्नु नै पर्यो।
तर उहाँले चाहिँ अब बेसरी अब भन्नुहुन्छ यस्तो छ, मैले बिजुली लाइन कसिएको छ ल्याउँदै नभन्दै पनि अब पोल पनि आइसकेको छ। अब अस्ति हाम्रो एउटा कार्यक्रम भएको थियो वडा कार्यालयमा, त्यसमा भन्नुभएको छ 2 वर्षभित्रमै अब हाम्रो मनियालमा बिजुली झलकार हुन्छ भन्नुभएको
कुना कुना पुग्छ भन्नुभयो, 2 वर्षमा बिजुली बल्छ भन्नुभयो।
छ, 2 वर्षमा बिजुली लाइन हाम्रो पुग्छ भन्नुभएको छ।